Hello plus two students, master दाजु is here. So आजको भिडियोमा चाहिँ हामीले प्लस टूको लागि last minute study tips, revision टिप्सहरू लिएर आएका छौँ। प्लस टूको एक्जाम आउनुलाई अलमोस्ट 1 विक मात्रै बाँकी छ। सो 1 विकको लागि चाहिँ हामीले के के गर्यो भने चाहिँ एकदम इफेक्टिभली पढ्न सकिन्छ भन्ने कुराको लागि चाहिँ एउटा भिडियो बनाएका छौँ। So let's get started without any delay है त। टिप नम्बर 1 छ मेक अ मिनी प्लान। अब 7 दिनको प्लान एकैचोटि आजै बनाउने होइन। लाइक के भनेको भन्दाखेरि एक दिनको प्लान चाहिँ आज बनाउने, अनि त्यो भोलिपल्टको प्लान चाहिँ अब त्यो भोलिपल्ट बिहान अथवा त्यो अघिल्लो दिनको बेलुका बनाउने, अनि एक एक दिनको प्लान बनाउँदै जाने होइन त। अनि एक एक दिनको प्लानलाई पनि अझै ब्रेकडाउन गरेर चाहिँ अब घन्टा घन्टाको प्लान बनाउने के। अब म सपोज 9 बजे उठ्छु भने 9देखि 11सम्म यो च्याप्टर सकाउँछु, अनि त्यसपछि 11देखि 12सम्म खाना खान्छु, त्यसपछि 12देखि 2सम्म अर्को च्याप्टर सकाउँछु, अनि खाजा खान्छु, अनि एकछिन अर्को च्याप्टर सकाएर ब्रेक लिन्छु, अनि अर्को च्याप्टर सकाएर सुत्छु भन्ने यस्तो एउटा प्लान भयो होइन। सो एउटा यस्तो प्लान चाहिँ एउटा सानो सानो प्लान बनाउँदै त्यसलाई टिक गर्दै जाने कि। अब हामीले प्लान बनायो, लेख्यो, अनि ओके यो सक्यो, ओके टिक डन, यो सक्यो, टिक डन, सक्यो होइन त। सो यसरी चाहिँ मिनी प्लान गऱ्यो भने चाहिँ, मिनी प्लान बनायो भने चाहिँ हामीलाई चाहिँ पढ्न चाहिँ अझै मोटिभेट भइरहन्छ क्या, किनभने त्यो सकिरहन्छ नि त त्यो टास्क, अनि हामीले चाहिँ केही अकम्प्लिस गरे जस्तो फिल हुन्छ क्या हामीलाई। सो यसले गर्दा चाहिँ पढ्नमा चाहिँ एकदम बुस्ट गर्छ होइन। अनि अर्को भनेको चाहिँ हार्डबाटै इजी टपिकमा जाने के। लाइक यो चाहिँ अलिकति कन्ट्रोभर्सियल हुनसक्छ होइन, तर यो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले त तिमीहरूसँग 7 डेज टाइम छ नि त होइन, जे भने पनि you have 7 days, अनि 7 डेजमा चाहिँ तिमीहरूलाई नआएको टपिक चाहिँ सुरुमा गर्ने हो। तिमीहरूलाई आउने टपिक त समवट आइहाल्छ नि, तिमीहरूको त एक्जामभन्दा अघिल्लो दिनको जुन छुट्टी हुन्छ नि त्यो सानो ब्रेक जस्तै 5-6 घन्टाको टाइम हुन्छ नि, हो त्यसमा पनि इजी सब्जेक्टहरू सकाइहाल्छ तिमीहरूले पढेर। सो हार्ड सब्जेक्टमा चाहिँ अब अलिकति फोकस चाहिँ यतिखेर गर्नु पऱ्यो। सपोज अब प्लस टूको बेसिक म्याथमा सबभन्दा बढी क्वेसन आउने भनेको डेरिभेटिभ अथवा क्यालकुलसबाट छ भने तिमीहरूलाई क्यालकुलस आउँदैन भने अहिले क्यालकुलस पढ्ने होइन, किनभने त्यो एक्जामको अघिल्लो दिन त क्यालकुलस पढ्न सकिँदैन, त्यो एक दिनमा भ्याइँदैन होइन। सो यस्तो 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 गरेर चाहिँ पढ्नुपर्छ भन्ने कुरा भयो होइन त। सो फोकस र क्ल्यारिटी भयो भने चाहिँ you will be confident in what you are doing है त। सो टिप नम्बर 2 भनेको चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ सुरुमा पढ्ने के। लाइक अब सबभन्दा धेरै मार्क्स कुन चाहिँ च्याप्टरबाट आउँछ त्यो हेर्ने, त्यो ग्रिड हेर्न सकिन्छ अथवा मोडल क्वेसन हेर्न सकिन्छ अथवा पास्ट इयरहरूको क्वेसनहरू हेर्न सकिन्छ होइन, अथवा टिचरहरूले भनेको नि हुनसक्छ तिमीहरूलाई। सो त्यो कुराहरू हेरेर चाहिँ सबभन्दा बढी मार्क्स आउने अनि सबभन्दा इम्पोर्टेन्ट च्याप्टरहरूलाई चाहिँ सुरुमा प्रायोरिटी दिने, अनि त्यो चाहिँ सुरुमा सकाउने होइन त। सपोज अब अघिको इक्जाम्पल दिउँ, बेसिक म्याथमा चाहिँ सबभन्दा धेरै मार्क्स क्यारी गर्ने चाहिँ क्यालकुलस हुन्छ होइन त। अनि application of derivative, derivative, integration, application यो सबै गरेर चाहिँ धेरै नै मार्क्स क्यारी गरेर हुन्छ। सो तिमीहरूले चाहिँ त्यो मात्रै गऱ्यो भने पनि पास हुन्छौ जस्तो खालको सिनेरियो हुनसक्छ क्या कुनै कुनैमा। सो इम्पोर्टेन्ट च्याप्टरहरूलाई चाहिँ छोड्ने होइन, तिनीहरूलाई सुरुमै सकाउने अनि अरू च्याप्टरहरू चाहिँ बिस्तारै बिस्तारै गर्दै जाने होइन त। अब यहाँबाट के चाहिँ गर्नु भएन भन्दाखेरि you don't need to cover the whole book के। अब यतिखेर आएर चाहिँ 7 दिन बाँकी हुँदाखेरि चाहिँ सबै सब्जेक्टको सबै बुक म अब पढ्छु भनेर सकिँदैन होइन। लाइक तिमीहरूले यस्तै गरी स्ट्राटेजी लगाएर अनि कुन चाहिँ च्याप्टरबाट बढी मार्क्स आउँछ भनेर यसरी स्मार्ट तरिकाले गयो भने चाहिँ यो चाहिँ बढी फ्रुटफुल हुन्छ in this short span of time है त। So moving on to tip number 3 छ पढ्ने टेक्निक। यो भनेको एउटा पोमोडोरो टेक्निक हो होइन। पोमोडोरो टेक्निकमा चाहिँ के हुन्छ भन्दाखेरि 25 मिनटसम्म पढ्छौँ हामीले, अनि 5 मिनट ब्रेक लिन्छौँ, फेरि 25 मिनट पढ्छौँ, फेरि 5 मिनट ब्रेक लिन्छौँ। यो पढ्ने 25 मिनट पढ्ने चाहिँ चारचोटि गर्छौँ कि, चारचोटि चारवटा सेसन पढ्छौँ, अनि त्यसपछि एउटा लामो ब्रेक लिन्छौँ, अनि फेरि त्यही कन्टिन्यू गर्छौँ होइन त। सो यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो 25 मिनटसम्मको जुन अटेन्सन हुन्छ नि त्यो चाहिँ एकदम फोकसवाला हुन्छ क्या, त्यो एकदम त्यो अटेन्सन चाहिँ कहीँ पनि जाँदैन कि हाम्रो बुकभन्दा बाहेक। अनि त्यसपछि अलिअलि अलिअलि डिस्ट्र्याक्सन हुन थाल्छ, त्यति बेला चाहिँ हामी ब्रेक लिन्छौँ होइन। ब्रेक लिएपछि अनि हामी फेरि 5 मिनटमा ग्यादर भएर फेरि आइपुग्छौँ सिटमा, अनि फेरि पढ्छौँ 25 मिनटलाई होइन। अनि यसो गऱ्यो भने चाहिँ तिमीहरूको ब्रेनले चाहिँ रिटेन्सन गर्न सक्ने, आफ्नो पढेको कुरा याद गर्न सक्ने क्षमता चाहिँ बढी हुन्छ। अनि त्यो भयो भने चाहिँ त्यसले गरेर चाहिँ के अरे पढेको कुरा याद हुने प्लस धेरै समयसम्म पढ्न सकिने हुन्छ क्या। त्यो भयो होइन पोमोडोरो टेक्निक भनेको। So that's tip number 3। अब टिप नम्बर 4मा जाऊँ। टिप नम्बर 4 छ एक्टिभ रिभिजन गर्ने। एक्टिभ रिभिजन भनेको के भन्दाखेरि सिम्पली तिमीहरूले पढ्दा पढ्दै नै रिभिजन गर्ने के। लाइक हामीले पढिरहेछौँ भने मनमनै नपढ्ने, कुनै कुरा रिड अलाउड गर्नुपर्ने छ भने त्यो बोलेरै पढ्ने कि।
लाइक त्यो चिच्याएर आवाज निकालेरै पढ्ने होइन। अनि त्यो गऱ्यो भने चाहिँ ब्रेनलाई पनि थाहा हुन्छ कि यसले पढिरहेछ भनेर, अनि के पढिरहेछ भनेर हाम्रो कानले सुन्छ नि त, किनकि हामीले बोलेको हाम्रो कानले सुनिरहेको हुन्छ। सो त्यो सुनेको कुरा पनि ब्रेनमा कतै न कतै बसिरहेको हुन्छ, अनि त्यसले पनि हेल्प गर्छ होइन त। अनि त्यसपछि अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा अर्को भनेको चाहिँ make one page summary of chapters। मतलब कुनै पनि च्याप्टर पढ्यो, त्यसको चाहिँ अब इम्पोर्टेन्ट फर्मुला हुनसक्छ अथवा इम्पोर्टेन्ट पोइन्टहरू जुन चाहिँ याद गर्नुपर्ने त्यस्तो पोइन्टहरू हुनसक्छ होइन, अनि अथवा स्टेटमेन्टहरू हुनसक्छ कुनै पनि थ्योरीको स्टेटमेन्टहरू होइन। हो त्यस्तो छ भने चाहिँ सबैलाई एक एक पेजमा अथवा बढी भए 2-3 पेजसम्म, 3 पेजसम्म गर्ने एउटा समरी बनाएर राख्ने होइन। त्यो समरीमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले लास्ट मोमेन्टमा अब एक्जाम सुरु हुन लाग्यो, म अब कलेज जानुभन्दा 2 घन्टा अगाडि बसेर चाहिँ पाना पल्टायो भने अब ए ओके ओके यो भने यो थियो, यो भने यो थियो, यो भने यो थियो भनेर हामीले हेरेर चाहिँ पढ्न सक्छौँ होइन त। लास्ट मोमेन्टमा रिकल गर्न सजिलो हुन्छ। हो त्यसको लागि चाहिँ one page summary of each chapter चाहिँ गरेको एकदमै राम्रो, किनभने this works. म आफैले पनि ट्राई गरेको छु, धेरैचोटि ट्राई गरेको छु, हरेकचोटि ट्राई गर्छु होइन, and it works every time। अनि यसले धेरै नै हेल्प हुन्छ भनेर चाहिँ I can guarantee you that है त। So that's tip number 4। अब टिप नम्बर 5, टिप नम्बर 5 भनेको चाहिँ इनफ स्लिप। अब हामी 7 दिन छ, तर हामी अब सातै दिन नसुतिकन पढ्ने कुरा त भएन होइन। We need to sleep. अनि हामीले आज मात्रै पढ्ने नि होइन, आज पढ्यो भोलि पनि त्यति नै पढ्नुपर्छ, पर्सि पनि त्यति नै पढ्नुपर्छ होइन। सो त्यो कन्टिन्युसली राम्रो पर्फर्म गरिराख्नको लागि चाहिँ ब्रेन पनि फ्रेस हुनु जरुरी छ। अनि त्यसको लागि चाहिँ हामी सुत्नुपर्छ होइन, सकेसम्म बढी, सकेसम्म बढी मतलब अब धेरै पनि होइन, म्याक्सिमम् 8 आवर्ससम्म, अनि 7सम्म सुते पनि त्यस्तो खासै फरक पर्दैन, किनभने हामीले त्यस्तो फिजिकल एक्टिभिटी गरेको हुँदैनौँ, पढ्ने मात्रै हुन्छ धेरै जसो होइन। सो मेन्टल एक्टिभिटी धेरै गरेको हुनाले चाहिँ त्यो रिकभर हुन्छ, त्यस्तो धेरै टाइम लाग्दैन। सो 6-7 आवर्ससम्मको स्लिप भयो भने चाहिँ it's good है त। अब स्लिपले चाहिँ अब अर्को दिनको कामलाई चाहिँ रेडी पार्छ भन्ने कुरा त थाहा भइसक्यो हामीलाई होइन। अब हाम्रो ब्रेन टायर्ड छ भने ब्रेनले पढेको कुरा याद गर्न सक्दैन, अनि त्यो पढेको कुरा याद गर्न नसकेपछि हामीले जतिसुकै पढौँ, हामीले 24 घन्टै पढे पनि याद गर्न नसक्यो भने त सकिहाल्यो, टाइम वेस्ट मात्रै भयो होइन। सो स्लिप चाहिँ it's essential है त, gets enough sleep। So this was all for today। हाम्रो टिप चाहिँ यति नै थियो। सो लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि you can do it। Plus 2 exam हो, तिमीहरूले जे भने पनि 2 वर्ष पढाएको छौ होइन, क्लासमा सुतेरै भए पनि अथवा क्लासमा के गरेर भए पनि, क्लास नगएर भए पनि 2 वर्ष चाहिँ तिमीहरूले यो इन्भाइरोमेन्टमा बिताएको छौ। सो तिमीहरूलाई केही न केही चाहिँ आउँछ होइन, तिमीहरूलाई केही नै नआउने चाहिँ होइन। So you can do it। अलिकति मिहिनेत गऱ्यो भने 7 दिनमा यो टिपहरूलाई फलो गरेर अनि अगाडि बढ्दै गयो, अलिकति मिहिनेत गऱ्यो, लास्ट मोमेन्टमा मिहिनेत गऱ्यो भने चाहिँ अलिकति हुन्छ नि त्यो एउटा बुस्ट आउँछ क्या मार्क्समा पनि। लाइक तिमीहरूको बी प्लस आइरहेको छ भने इन्टरनल मार्क्सहरूमा यहाँ अलिकति अलिक राम्रो मिहिनेत गऱ्यो भने 7 दिनसम्म अलिकति लागेरै पढ्न थाल्यो भने चाहिँ you can boost it up to A अनि हायर एज के, लाइक 3.5 3.6सम्म। अनि तिमीहरूले ए पहिल्यैदेखि ल्याउँछौ भने चाहिँ ए प्लस अथवा हायर ए प्लस 3.9तिरसम्म पुग्न सक्छौ होइन। अनि मास्टर दाजु is with you, like we are always with you, always with the students होइन। अनि यति भन्दा चाहिँ we would like to end our today's video। Thank you for being with us till the end। अनि लास्टमा एकचोटि फेरि सब्सक्राइब गरिदिनु होला, किनकि we will be coming up with यस्तै यस्तै कन्टेन्टहरू होइन, अनि स्टडीसँग रिलेटेड अनि हेल्प हुने अलिकति प्लस टूलाई, एससीलाई अनि समग्र विद्यार्थीहरूलाई हेल्प हुने कन्टेन्ट लिएर आउँछौँ हामी। So make sure to subscribe it for such content and all the best for your examination। Bye bye guys।